दर्शकवृन्द नमस्कार। आज म यहाँहरू समक्ष गुरु र शुक्र अस्तको बेलामा हामीले गर्नुहुने कर्म के के हुन्, गर्नु नहुने कर्म के के हुन्। अहिले शुक्र अस्त छ, सोधिरहनुहुन्छ दर्शकहरूले, श्रोताहरूले, यो गर्नुहुन्छ कि हुँदैन गुरु, यसो गर्नुहुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, लामो छैन। गुरु र शुक्र अस्त बेलामा हाम्रो कर्महरू तीन थरी हुन्छन्। एउटा नित्य कर्म, अर्को नैमित्तिक कर्म र अर्को काम्य कर्म। नित्य कर्म भन्नाले दैनिक हामीले स्नान गर्ने, हामीले गरेको जपहरू गर्ने, पूजा गर्ने, तर्पणहरू गर्ने, यी नित्य कर्महरू छन्। यो कर्म चाहिँ गुरु शुक्र अस्तमा रोकिँदैन, गर्नुपर्छ, गर्नै पर्छ, गर्नुहुन्छ। र अर्को कुरा नैमित्तिक कर्म। नैमित्तिक कर्म भन्नाले श्राद्ध भयो, पास्नी भयो, अनि त्यसपछि जन्मोत्सव भयो, यी कर्महरू पनि, न्वारनहरू, नामाकरणहरू भए, यी कर्महरू नैमित्तिक कर्महरू हो। यो कर्म गर्नै पर्छ, यसलाई कुनै रोकटोक हुँदैन। र रोक्नु पर्ने अथवा गर्न नहुने कर्म भनेको चाहिँ काम्य कर्महरू हो। काम्य कर्म भनेको अब कामना लिएर गर्ने कर्म, जस्तो विवाह भयो, व्रतबन्ध भयो, यज्ञ यज्ञादि भए, गृहवास्तुका कर्महरू भए, तीर्थाटनका कर्महरू भए, होइन, अनि सत्यनारायण पूजा, रुद्री, यी गरेका कर्महरू चाहिँ हामीले गर्नु हुँदैन। यो अहिले शुक्र अस्त छ, यहाँहरूले सोही अनुसार जान्नुहोला है।